उपस्थित दिदीबहिनी तथा दाजुभाइ र आज यहाँ विशेष गरी उपस्थित हुनुभएका हाम्रा प्रतिनिधि, विशेष अतिथि सुरज बुढाथोकीज्यू, जो न्यू ह्याम्पसायरबाट उहाँले न्यू ह्याम्पसायर राज्यको एउटा गरिमामय पदमा आफ्नो स्थान सुरक्षित गर्नुभएको छ। त्यसै गरी बीसीएचका चेयरम्यान तिलक सर, डाक्टर नारद पोखरेलज्यू, त्यसै गरी त्रिवेणी साहित्य मञ्चका अध्यक्ष अनि यसै हिमालयन तेकोन्दो, सरी, हिमालयन तेकोन्दो हलका प्रोप्राइटर नकुलज्यू, जो उहाँले सधैँ सधैँ यस्ता गुण लगाएर हामीलाई धेरै ऋणी बनाउनु भएको छ। उहाँहरू सम्पूर्णलाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु र त्रिवेणी साहित्य मञ्च र बीसीएचको आयोजनामा आज यस वर्षको अन्तिम दिन र भोलि नयाँ वर्षको शुभारम्भ दिनको दोसाँध बनाएर जुन यो शुभकामना आदान प्रदान गर्ने एउटा जमर्को गरेर यो कार्यक्रमको आयोजना गर्यो, त्यसमा मलाई शुभकामना आदान प्रदान गरिदिनु भनेको हुँदा म त्रिवेणी साहित्य मञ्चका तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना ज्ञापन गर्छु र मेरा व्यक्तिगत तर्फबाट पनि म विशेष शुभकामना ज्ञापन गर्दछु। पुराना सालका पुराना अनुभवहरूबाट नयाँ सालका नयाँ अनुभवहरू, नयाँ चरणहरू, नयाँ पाइलाहरूमा हामी कसरी जाने भन्ने कुरा आफ्नै प्रकारका योजनाहरू हुन्छन्। त्यसमा पुराना कुराबाट अनुभव लिँदै नयाँ कुराको शुभारम्भ गर्नु हाम्रो विकासको चरण हो। त्यही विकासको चरणलाई हामीले सधैँ सधैँ निरन्तरता दिइरहेका छौँ। विशेष गरी यहाँ हाम्रा युवा पिँढीहरू जो भोलिका फक्रने फुल, भविष्यका कर्णधार, भविष्यको नेतृत्व दिने व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले विशेष गरी त्यस्ता कुराहरूमा विशेष ध्यान दिएको हुन्छ। पुरानो पातले के गर्यो, के कस्ता दुःख कष्ट गर्यो, के कस्ता सङ्घर्षहरू गर्यो भनेर अनुभव लिँदै त्यहाँबाट आफूले नयाँ चरणमा, नयाँ जीवनमा, नयाँ शिक्षा, नयाँ जीवन पद्धति, नयाँ प्रणालीमा उक्लने उहाँहरूको विशेष शिक्षाको एउटा बाटो जस्तो नयाँ पिँढीहरूले ज्ञान लिन्छन्। यसै चरणमा मैले एउटा सानो शुभकामना आदान प्रदानको एउटा तयार गरेको छु रूपरेखा, सर पढेर सुनाउँछु। आज पढ्ने नै भएँ मैले पनि। आज 2025 साल नयाँ वर्षको यो विशेष अवसरमा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा त्रिवेणी साहित्य मञ्च र मलाई व्यक्तिगत रूपमा निकै खुसी लागेको छ। आज यहाँ समाजसेवी व्यक्तित्वलाई सम्मान गर्न भेला भएका छौँ। न्यू ह्याम्पसायर राज्यका प्रतिनिधि सुरज बुढाथोकी हामी माझ यहाँ उपस्थित हुनुहुन्छ। यहाँको यो उपस्थित केवल व्यक्तिगत सफलता मात्र होइन, प्रवासी समुदायका र विशेष गरी हाम्रा लागि ठुलो गौरवको कुरा हो। सुरज बुढाथोकीको आफ्नो सङ्घर्ष र दृढताले देखाउनु भएको छ कि मिहिनेत र समर्पणले के गर्न सकिन्छ भनेर। सुरज बुढाथोकीज्यूले न्यू ह्याम्पसायर राज्यसभामा आफ्नो स्थान सुरक्षित गर्दै प्रवासी समुदायको आवाज अझ बुलन्द बनाउनु हुने नै छ। उहाँको चुनावी सफलता केवल उहाँको जिल्ला मात्र होइन, सिङ्गो देशका प्रवासीहरूको जित हो। उहाँको नेतृत्वले नीति निर्माणमा नयाँ दृष्टिकोण र न्यायलाई प्राथमिकता दिएको छ, दिने नै छ। हामी आवाज दबाइएका र अन्यायमा परेकाहरूमा एउटा नयाँ आशाको किरण थपिएको छ। यहाँले हामीलाई ठुलो सन्देश दिनुभएको छ। जब यहाँको नेतृत्वले सबै समुदायलाई समेट्छ। त्यसले समाजलाई अझ बलियो बनाउँछ। यहाँले हामी सबैलाई अनुभूत गराउनु भएको छ कि प्रवासी समुदाय देशको आधारभूत हिस्सा हो, जसले यो देशलाई अझ उन्नत बनाउन योगदान दिइरहेको थियो, छ र हुन्छ। यसैले आज हामी सुरज बुढाथोकीको सफलताको पछाडि सिङ्गो समुदाय रहेको अवगत गराउँदै सम्मान तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँको कार्यकाल सफल, सहज बनोस् अनि समुदायका लागि अनुभूत हुने उपलब्धिमूलक रहोस् भनी कामना गर्दछु। तपाईँलाई हामी त्रिवेणी साहित्य मञ्चका तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना छ। तपाईँको यो सफलताले हामी सबैलाई प्रेरणा दिएको छ। हामी तपाईँको यो यात्रा, सङ्घर्ष र योगदानलाई सधैँ सम्झिरहनेछौँ। उहाँलाई यति शुभकामना दिँदै म त्रिवेणी साहित्य मञ्चको छोटो परिचय पनि खुलाउन चाहन्छु। त्रिवेणी साहित्य मञ्चको स्थापना 2017 सालमा भएको हो। यो संस्था विशुद्ध गैर नाफामुखी गैर राजनीतिक संस्था हो। यसका कार्यक्रमहरू विशुद्ध साहित्यिक र सांस्कृतिक हुन्छन्। विविध कलासँग सम्बन्धित यो संस्थाले साहित्य, कला र सङ्गीतलाई हाम्रो समाजमा विकास, उत्प्रेरणा र प्रवर्धनमा विशेष योगदान दिने उद्देश्य लिएको छ। हालमा यस संस्थाले विभिन्न साहित्यकारहरूका जयन्तीहरूको उपलक्ष्यमा साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। मासिक रूपमा रचना वाचन कार्यक्रम सञ्चालन र बालबालिकाहरूको सहभागिताले संस्थाको उद्देश्यलाई सही दिशानिर्देश गर्ने आशा सबैमा जगाएको छ। त्रिवेणी साहित्य मञ्च 2023 दिसम्बरमा विधिवत रूपमा पेन्सिल्भेनिया राज्यमा गैर नाफामुखी साहित्यिक संस्थाको रूपमा दर्ता भएको सबैलाई जानकारी गराउँदछु। यति भन्दै म पुनः हाम्रा प्रमुख अतिथि, आजका विशेष पाहुना हाम्रा सुरज बुढाथोकीज्यूलाई विशेष विशेष बधाई तथा शुभकामना तथा सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ, दिदीबहिनी, बालबालिकाहरू, युवा युवतीहरू जो हुनुहुन्छ र नेपाली मन, नेपाली मूल, हामीले ठुलो संसारलाई एउटै घर बनाएका छौँ। त्यसमा पनि हामी भुटानी शरणार्थीहरूको त युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा कहीँ गए पनि मन लागेन भने होटल रिजर्भ गरिरहनु पर्दैन, हामी घरमै गएर बस्छौँ, म चाहिँ बस्छु। यसरी हामीले यो संसार नै एउटा आफ्नो घर बनाउन सफल भएका छौँ र उहाँहरू सबैलाई नयाँ वर्षले सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगति मिलोस्। यो 2025 सालको शुभारम्भदेखि नै सबैको उन्नति होस्, हामी सबैको वृद्धि होस् भनी शुभकामना व्यक्त गर्दछु। मङ्गलमय शुभकामना। धन्यवाद।